ओके, त कार्तिक आर्यनको चन्दु च्याम्पियन फिल्मको ट्रेलर आइसकेको छ र ट्रेलर 3 मिनट 15 सेकेन्ड लामो छ, जसमा हामीलाई मुरलीकान्त पेटकरको कहानी देखाइन्छ, एक लुजरबाट एक च्याम्पियन कसरी बन्ने भनेर होइन। र यो फिल्मको ट्रेलर हेरिसकेपछि मैले हिरोइनको चाहिँ नामानिसान पनि देखिनँ कि हिरोइनी नै छैन यो फिल्ममा। भनेपछि एउटा चन्दु च्याम्पियन फिल्ममा चाहिँ जस्ट कार्तिक आर्यनले मात्रै पुरै फिल्म क्यारी गर्नेछन्। ट्रेलर हेरेपछि लाग्छ पनि उसले यार क्यारी गर्छन् भनेर, किनकि 3 मिनट 15 सेकेन्डको ट्रेलरमा जति पनि उसका सटहरू देखाएको थिए नि एकदम धाँसु देखिरहेको थिएँ। कार्तिक आर्यनको जुन पर्फर्मेन्स छ, जुन मेहनत देखिएको छ नि यो फिल्ममा एकदम राम्रो छ। जसले कार्तिक आर्यनलाई पहिला पहिला एउटै एउटै खालको फिल्म खेल्छ, एउटै एउटै चक्लेटी रोल खेल्छ भन्थे नि होइन, यो फिल्म हेरेपछि अब उनीहरूको मुख बन्द हुन्छ कि यो फिल्ममा चाहिँ जसरी उसले ट्रान्सफर्म गरेका छन् आफ्नो बडीलाई, जसरी एक्टिङ निखारेर आएको छ, ट्रेलर हेरिसकेपछि थाहा हुन्छ एकदम पर्फर्मेन्स राम्रो हुन्छ यो फिल्ममा भनेर। त एक्टिङको मामलामा त यो फिल्ममा केही कम्प्रोमाइज हुँदैन। फिल्मका लागि एक्साइटेड हुने त्यति मात्र छैन होइन। कबिर खान जसले बजरङ्गी भाइजान 83 जस्ता मुभी डाइरेक्ट गरिसकेका छन् होइन, उनले डाइरेक्ट गरेपछि एक्सपेक्ट त बेस्ट नै हुन्छ। र उनले चाहिँ अरू ट्युबलाइट, फ्यान्टम जस्ता फिल्महरू पनि डाइरेक्ट गरेका थिए जो कि यति धेरै चलेनन्, तर डाइरेक्सनको मामलामा उनबाट चाहिँ राम्रै एक्सपेक्ट गर्न सकिन्छ। अब राम्रोको कुरा भइरहेको छ भने त एडिटरको कुरा गरौँ यार। यो फिल्मको ट्रेलर जसले एडिट गर्यो त्यसलाई पहिला च्याम्पियन बनाएर गोल्ड मेडल दिनुपर्छ। मतलब 3 मिनट 15 सेकेन्डको ट्रेलरमा यति धेरै क्लिपहरू कट कट गरेर हालेको छ होइन। फिल्मको स्टोरी हल्का फुल्का थाहा हुन्छ अभियसली, यसलाई धेरै डिकोड गर्न थालियो, ब्रेकडाउन गर्न थालियो भने त धेरै कुरा थाहा पाइन्छ, तर जसरी एडिट गरेको छ नि एकदम फिल्मलाई लिएर एक्साइटमेन्ट बनाउने काम गर्छ। चन्दु च्याम्पियन जुन 14 मा आउँदैछ सिनेमाघरमा होइन। यदि तपाईँलाई हेर्न मन छ भने हेर्न सक्नुहुन्छ। ट्रेलरको लिङ्क पनि म डिस्क्रिप्सनमा हालिदिन्छु, तपाईँलाई हेर्न मन लाग्यो भने गएर हेर्न सक्नुहुन्छ। यो चाहिँ जस्ट मेरो रिभ्यू रियाक्सन मात्रै थियो होइन, मैले यसलाई चाहिँ ब्रेकडाउन गरिनँ, किनकि ब्रेकडाउन गर्नको लागि एक त यति धेरै मेहनत लाग्छ, त्यहीँमाथि यस्तो फिल्म, यस्तो मास मसला फिल्मको खासै ब्रेकडाउन गर्न मजा पनि आउँदैन होइन। यसमा अरू केही कुराहरू लुकेको भएदेखि ब्रेकडाउन गर्न मजा आउँथ्यो। म अर्को भिडियो तपाईँहरूलाई बेस्ट दिनको लागि ट्राई गर्छु, त्यसैले यो भिडियोमा चाहिँ यति मात्रै गरेँ मैले। जस्ट ट्रेलर हेरेर राम्रै लाग्यो मलाई, फिल्मको ट्रेलर राम्रो छ। अब फिल्म कस्तो हुन्छ त्यो त अब फिल्म आएपछि नै थाहा हुन्छ होइन। ट्रेलर हेर्न साथ फिल्म राम्रो छ भन्न हुँदैन, ट्रेलर चाहिँ राम्रो छ यति चाहिँ म भन्छु। फिल्म कस्तो हुन्छ त्यो चाहिँ फिल्म हेरिसकेपछि नै थाहा हुन्छ। प्रोडक्सन क्वालिटी एकदम राम्रो छ यसमा, सबैभन्दा पहिला त त्यसको तारिफ गर्नुपर्छ होइन। एकदम सर्टहरू एकदम राम्रो छ, कलर ग्रेडिङ एकदम मलाई बेस्ट लाग्यो, टक्क आँखामा छुने खालको छ। सो let's see अब यो फिल्म कस्तो हुन्छ। त फिल्म भिडियो मन पऱ्यो भने लाइक गरिदिनु।